गएको छ, नमस्कार, सन्चै हुनुहुन्छ नि? अनि एउटा कुरा के, यो भिडियो चाहिँ पुरा हेर्नुहोस् है तपाईँहरू, हेरिसकेर लाइक गर्नु, कमेन्ट गर्नु ल। त्यतिकै पनि स्क्रोल मात्रै नगर्नुहोस्। के कुरा भन्दाखेरि सबैले मान्छेले भिडियो हाल्छ है, विदेश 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 भनेर, विदेशमा आयो नि यस्तो छ त्यस्तो छ। अरे देशमा पनि त्यस्तै त हो नि। देशमा मैले काम गरेको भए, यत्तिको घन्टा मैले काम गरेको भए पैसा मलाई पनि आउँथ्यो, नआउने कुरा त होइन नि। तपाईँले विदेशमा काम गरेको भए तपाईँलाई पनि आउँथ्यो। विदेशमा आइसकेपछि मान्छेले भन्छ कि विदेशमा यस्तो छ त्यस्तो छ, त्यस्तो त देशमा पनि थियो नि यार, हामीले नगरेर पो भएको। मान्छेले भन्छ विदेशमा यस्तो छ त्यस्तो छ, त्यस्तो होइन, देशमा पनि त्यस्तो छ, नभएको होइन। जस्ट हामीले चाहिँ नगरेको। हामीले के भन्दाखेरि यहाँ आइसकेपछि धेरै कुरा सिकिन्छ नि, जानिन्छ। किनभने घरमा बस्दाखेरि चाहिँ घरमा मिठो मिठो आमाले पकाएर दिएको हुन्छ, घरका मान्छेले पकाएर दिएको हुन्छ, आफूले केही पनि गर्नु पर्दैन। अनि यहाँ आएर गर्नु पर्दा चाहिँ मान्छेले भन्छ यस्तो भयो त्यस्तो भयो, दुःख भयो, त्यस्तो भयो। दुःख त होइन, त्यहाँ दुःख घरमा पनि थियो, बट हामीले चाहिँ नगरेको। किन नगरेको? नगर्नको कारणले हामीले दुःख पाएको। अनि यहाँ आएपछि हामीले दुःख गरेर चाहिँ सुख पाउँछ नि त। त्यस्तै काम हामीले घरमा पनि गरेको हामीले सुख हुन्थ्यो है। त्यही भएर चाहिँ के हुन्छ, सबै मान्छेले चाहिँ भन्छ कि विदेशमा त्यस्तो त्यस्तो, केही पनि होइन, देशमा पनि त्यस्तै हो, विदेशमा पनि त्यस्तै हो। फरक यति हो कि यो हाम्रो देश हो, यो हाम्रो विदेश हो। यहाँ के चाहिँ पैसा पाइन्छ कि सबै कुरा पाइन्छ। आफन्त भनेको पैसा नै हो, प्रायः भनेको पनि पैसा नै हो। यहाँ तपाईँसँग धेरै पैसा भयो भने मान्छे धेरै साथी हुन्छ, पैसा थोरै भयो भने तपाईँलाई कसैले पनि खोज्दैन यहाँ। त्यही भएर पैसा कमाउनु थालेपछि मान्छेले धेरै कुरा सिक्छ भन्थ्यो, हो कुरा हो कि यो कुरा है। हामीले काम गरेपछि पैसा पाइन्छ। त्यसैले चाहिँ देश र विदेशमा केही पनि फरक छैन। फरक भनेको त्यो हाम्रो सोचाइ मात्रै हो। हामीले काम नगरेको देशमा यहाँ आएर काम गर्नु परेको, त्यति नै फरक हो, केही पनि होइन है। लु त लु।